पेनले दिनुभयो, यो चाहिँ एकदम ठिक भयो। लगाउने ल्याएँ, भाइरल अरे यो। त्यस्तो धेरै बाक्लो भयो।
तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत।
शुभ यात्रा। मेकअपको सामानहरू किन्न आएँ। बिरालोले सर्प खेल्लाई खेल्लाई मारेको थिएँ।
हेलो साथीहरू, नमस्कार नमस्कार। तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ। तपाईँहरूले हाम्रो भ्लग हेरेर लाइक, सब्सक्राइब एन्ड फलो गरिदिनु होला, सेयर फलो गरिदिनु होला अनि माया गरिदिनु होला।
सेयर। हेलो साथीहरू, मेरो बुढोको आज ब्लगको स्टार्ट तपाईँहरूलाई कस्तो लाग्यो त? हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु होला, लाइक्स गरिदिनु, लाइक भन्नुभएको लाइक्स गरिदिनु होला भन्दै हुनुहुन्छ साथी। आज पनि म साडी साडी लाएर रेडी भइसकेँ। आज चाहिँ अब 12 दिन, अनि आजबाट चाहिँ अल चिज is खुलिङ अरे क्या, पुरै तरिका चाहिँ अब हामी चोखिन्छौँ।
हेलो साथीहरू।
पूजा चाहिँ चोखिँदैन, 45सम्म गर्नु नगर्ने भन्दै हुन्छ बुवाले। पूजा चाहिँ चोखिँदैन, अनि अरू खाना गर्न चाहिँ चोखिन्छ। आजदेखि त मासु पनि खानुहुन्छ अरे क्या। अनि अब आज चाहिँ अब को को आउनुहुन्छ नि त, दाजुभाइहरू को को, अनि ज्वाइँ चेला
हजुर।
आउनुहुन्छ। अनि त्यसपछि पकाएर बनाएर खुवाउनु पर्ने हुन्छ रोटी सोटी के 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 के। अनि अब म चाहिँ बिहानै जान आँट्दैछु। अनि सुरक्षा चाहिँ पर सबैहरूकोमा गयो, ठुलो मामुसँगै आउँछ अरे, लु जा त भनेर छोडिदिएँ। अब म चाहिँ हिँड्न आँटेको साथीहरू, ठुलो आमाले बिहानै आउनु भन्थ्यो नि त, अनि रेडी सेडी भएर हिँड्न आँटेको। अब के के हुन्छ हेर्नु होला, स्टे ट्युन। साथीहरू, बिहान ब्लगको स्टार्ट गरेको भरे उहाँ गएपछि त ब्लग बनाउनै बिर्सेछु मैले त। आज त नि बा दिदी यसरी बोलेर ब्लग पनि तपाईँको भाइले स्टार्ट गर्नुभएको। अनि यो ब्लगलाई म कसरी एन्ड गर्न सक्छु होइन। अनि यहाँनिर साथीहरू बाबा दिदी हेलो भन्नुभयो दिदी, यता फर्किनु न। बाबा दिदीहरू कहाँ कहाँ जान आँट्नुभएको?
हाई। पहाड घुम्न।
भान्जु हेलो, कहाँ जाने?
हेलो। पहाड।
बाबा दिदीहरू पहाड जानलाई आउनुभएको छ साथीहरू।
पहाड घुमिदिन्छौँ हामी, फनी घुमेर आउने।
घुम्न जान आँट्दै हुनुहुन्छ। हामी पहिले नै घुम्न जाने घुम्न जाने भने कहिले जुर्दैन, नजाने भनेका चाहिँ एकैचोटि हिँडिदिन्छन्। अनि घुम्न जान आँट्दै हुनुहुन्छ। अनि आज मैले साइड जुरायो भने चाहिँ जुर्दैन र थाहा छ, नजुराइकन हिँड्ने भन्यो भने मात्रै जुर्छ होइन।
साइकल जुगाउन। हिँड नि त जाउँ।
पहाड त नजाने हो
अब
र होइन, काबु त होइन त्यही पनि। अनि आज दिउँसो चाहिँ ब्लग मैले एउटा पनि बनाइनँ साथीहरू। अनि यो ब्लग कन्टिन्यू नगर्दा नि हुन्थ्यो। आज चाहिँ मामाले ब्लग स्टार्ट गर्नुभएको छ क्या भान्जा। अनि मलाई ब्लग त हाल्न पनि मन लागिरहेको छ, किनभने जहिले पनि म ब्लग स्टार्ट गर्दा चाहिँ हे काम पाउँदैन रहेछ मात्र भन्नुहुन्थ्यो। आज चाहिँ आफै म ब्लग स्टार्ट गर्छु ले भनेर भन्नुभयो कि त्यस्तो मजाले त होइन, त्यही पनि हल्का फुल्का बोल्नुभएको छ। त्यही भएर चाहिँ मलाई एन्ड गर्न मन त्यत्तिकै अपलोड नगरी राख्न मन लागेन। अनि अब दिउँसो पनि बनाइनँ। अब यो ब्लगलाई चाहिँ म भोलि कन्टिन्यू गर्छु साथीहरू। अनि भान्जाहरू चाहिँ भोलि बिहानै कति बजे भने 5:30 बजे जाने नि, यहाँबाट हिँड्नुहुन्छ नि, इटेटबाट गाडी चढ्नुहुन्छ। बिहान जानुभएको म देखाउँला यसो अलिअलि झल्याक झुलुक। अनि प्याकिङ स्याकिङ भइसक्यो। भान्जा ओभर एक्साइटेड, पहाड जानको लागि एक्साइटेड भान्जा।
एक्साइटेड।
भान्जाको यताको पहाड पहिलो ट्रिप इलाम चाहिँ जानुभएको छ होइन। अन्त त्यता जानुभएको छैन। कहाँ जाने भने खोटाङको मजुवा जानुहुन्छ हाम्रो।
मजुवा।
किन भन्दाखेरि भोलि भनौँला होइन, अहिले किन भन्ने। अब यो ब्लगलाई चाहिँ हामी भोलि कन्टिन्यू गर्छौँ साथीहरू, स्टे ट्युन। साथीहरू बिहान बिहानै यहाँ आज फेरि हिजोको ब्लगलाई कन्टिन्यू गर्दै हेलो साथीहरू भन्दै वीरेश पोखरेल चाहिँ यहाँ भटमास भुट्दै हिजो ब्लग स्टार्ट गर्ने उहाँ नै हो साथीहरू।
यसलाई पनि लैजा। ल ल भन्दै यसलाई तपाईँ
अनि आज हिजो होइन यही ब्लगको स्टार्ट गर्ने भनौँ न। अनि यहाँ भएको भटमास भुट्दैछु बिहान बिहानै, किन भन्नुहुन्छ भने पहाड जानुहुन्छ भन्ने थाहा छ। अनि बाटोमा खाजा अरे, पहाड चाहिँ बाजेतिर के अरे भान्जा मात्र होइन, बुवा अनि एकजना पाहुना पनि हुनुहुन्छ सर, उहाँ पनि जान आँट्नु भएको, म त जान्न।
तपाईँ तपाईँ
अनि खाजा बनाइदिएको, पानी तताइदिएँ, एभ्रिथिङ is ready.
जा भन्दा त जान्न।
जाने मान्छे रेडी हुनुभएको छैन, सफारीले इटाली लाने मान्छे आइसक्नुभयो। स्लो मोसन हुनुहुन्छ हाम्रो घरमा। उहाँलाई चाहिँ मैले काम लगाइरहेको छु उठाएर यहाँ। अनि म चाहिँ ब्लग बनाउँदैछु। हेर न कराईबाट झिक्दै हौ।
तर चाख्दा चाखेन, पाएको पाएकै पनि चाख्नु भएन।
यो हाम्रो कलर कस्तो पो देखिन्छ त यहाँ हेर्नु भिडियोमा, यहाँ भित्ता यो त कलर नगरी भएन नि, कलर गरेर टिन ठोकिदियो अनि चिल्लो जाने खालको क्या। ओइ डरै क्या दिएछ।
हजुर।
बाई बाई भन्छु, राम्रोसँग गएर आउनु।
बेस्ट अफ लक अरे क्या, शुभ यात्रा।
अटिन्छ।
सर यहाँ बस्नुहुन्छ।
म
खुट्टा
राजु म लिनेछु।
अगाडि।
राजु च्यापिन्छ।
कता च्यापिन्छ?
जता हो भने च्यापिन्छ।
भान्जा अगाडि बस्छ नि त।
फुचे यहाँ बस्छ नि त।
हजुर कहाँ?
तपाईँ अगाडि बस्नु, राजु त्यहाँ बस्छ, फुचे यहाँ आइज न।
राजु यहाँ होइन?
राजु काकै अगाडि बस्दा नि हुन्छ नि त।
बसिराख्नुहुन्छ।
हुन्छ होला फेरि म यहाँ बस्छु नि त।
ल।
राजु काकै अगाडि बस्दा भइहाल्यो नि।
माथि नै बस्नु न अहिले।
माथि नै झार्नु।
मजाले।
चढाउनु ल, ब्यागमा बोट टेकियोस्।
हो त्यसरी।
त्यसरी बस्नु न। राजु काका अगाडि बस्दा भइगयो।
भयो भयो।
बाक्लो गरेर बस्नु।
लु बाई बाई।
ल सर, ल
बाई बाई बाई।
ल शुभ
शुभ यात्रा, शुभ यात्रा। गए साथीहरू हामीलाई छोडेर। हामी अब यहीँ आमा यहाँ हेरेको हेरे हुनुहुन्छ। आमा चाहिँ किन नजानु भएको? म पनि जान्छु भन्नु पर्थ्यो नि आमा।
हिँड्नु अब फेरि अहिले पनि।
पुरानो लाउने हो। साथीहरू घुम्न त होइन है, फेरि नि घुम्न कि के गरेर जानुभयो भन्नु त? पोहोर कि पराल पुरान पराल अरे क्या, पुरान लाउनु स्कुलमा पुरान लाउनु भएको थियो क्या। अनि त्यसको पैसा उठिरहेको थियो, उठेर चाहिँ सञ्चयको खोइ के के गरेर राख्नु भएको थियो अरे, सञ्चय कोष कि के के गरेर कि के हो भन्नु चुप लाग्नु त के थियो, बस्नु
बोल्न नआउनेले किन बोल्नु? सञ्चय कोष हो त्यो।
बस्नु न। अनि अहिले मूर्ति बनाउन मूर्ति राख्नु जानुभएको नि त।
सरस्वतीको मूर्ति राख्नु।
अनि त्यो पैसा सबै सरस्वतीकै मूर्ति राखेर सक्नुभयो त?
अक्षय कोष भन्नु त।
ए अक्षय कोष। परार पुराण लाएर स्कुलमा पाहाडमा विदेश पोखरेलहरू पढ्नुभएको, घरदेखि अलिकति मास्तिरै पर्दो रहेछ क्या हो। त्यो स्कुलमा चाहिँ पुराण लाउनु भएको थियो बुवाहरूले आफैले मिलेर, मजुवालीहरू मिलेर लाउनु भएको थियो। अनि त्यसको पैसा उठेको थियो, त्यसको चाहिँ अक्षय कोष बनाएर राखिदिनु भएको रहेछ। अनि एउटा चिन्हको रूपमा चाहिँ सानो मन्दिर र सरस्वतीको मूर्ति राख्ने भनेर पोहोरै जान आँट्नु खोज्नु भएको थियो। पोहोर खोइ के के भयो मिलेन, परार लाउनु भएको नि त पुराण। अनि यसपालि चाहिँ अब मन्दिर बनाइसक्नु भएको छ, यस्तो दामी चिटिक्कको मन्दिर बनाइसक्नु भएको छ। अनि अब त्यसमा मूर्ति स्थापना गर्न जानुपर्ने, तर हाम्रो बुवाले चाहिँ अब पूजा चाहिँ गर्नु हुँदैन, त्यही पनि अब बुवा त्यहाँको अब हो नि त मिलाउने ओर्ने पुराण सुरान लाउनमा अनि पैसा सैसा यता गर्ने, त्यही भएर बुवा त जानै पऱ्यो। अनि बाबा दिदी पनि गएको, बुवा जानुभएको बेला भान्जालाई पनि जान रहर अरे, अनि बाबा दिदी पनि र भान्जा पनि जानुभएको। पुराणमा चाहिँ म नगएको, अरू सबै जानुभएको, किनकि सुरक्षा सानै थियो नि त 2 वर्ष अगाडि त। अनि त्यही भएर जानुभयो साथीहरू। अब कहिले आउनुहुन्छ भने मङ्गलबार बुधबारतिर आउनुहुन्छ होला, आज भनेको शुक्रबार, बुधबारतिर आउनुहुन्छ होला। अनि अब हामी आमा म वीरेश पोखरेल सुरक्षा मात्र भयौँ घरमा 4जना, 2 3 4जना। अनि के हुन्छ केही न केही 4जना। अब खाजासाजा म त चाम्रे पकाइदिन्छु अरे क्या, खाइँदैन बिहान बिहानै भन्नुभयो। अनि त्यही भएर मकै भुटेर भटमास भुटेर पठाइदिएको। अब हामी पानी सानी खान्छौँ, अँध्यारै छ साथी, 7 बजीसम्म सुत्नु। अब बुवा हिँडेपछि हाम्रो मोजै हुन्छ हौ, 7 बजीसम्म सुतिन्छ। बाल चाहिँ बुवा हुँदा पनि ढिलै उठिन्थ्यो अचेल भएर त हेपेर होला। अब झन् बुवा नभएपछि त बिहानभरि सुतिन्छ। अब चाहिँ म पानी सानी खान्छु अनि भात पो पकाउँछु। अब मलाई त भोक पो लागिसक्यो हौ, हिजो मैले भात खाइनँ, खाएँ त तर अलिकति, र पनि कस्तो भोक लागे जस्तो भइरह। म छिट्टै भात पकाउनु पऱ्यो। गुन्द्रुकै पकाउँ क्या, हिजो कस्तो मिठो भएको थियो साँच्ची साथी। भात नखाइकन गएको त बिहान उता, अनि भोक लागेर अनि खाना हुने रहेछ। अनि पछि म मन्दिरमा काकाहरूकोमा गएर गुन्द्रुक र भात पकाएर खाएको, यस्तो दामी भएको थियो, मुखमा झुन्डेको छ मुखमा आएर क्या। अब के के गर्छौँ चाहिँ हेर्दै गर्नु होला, स्टे ट्युन। साथीहरू बुवाहरू पनि पाहाड गइहाल्नुभयो। अनि हामी बुवाहरू गएपछि चियासिया पकाएर अनि गुन्द्रुक र भात पकाए, हिजोको उहाँ पकाएर खाएको भनेको थिएँ नि, हो त त्यसको स्वाद मलाई मुखमा झुन्डिरहेको थियो क्या, त्यही भएर अनि त्यस्तै खालको गुन्द्रुक र भात पकाएर तातो तातो खाएर हामी पनि स्कुल आइवरी सुरक्षा गयो। अचेलभरि सुरक्षालाई के भएको छ, जान पनि मान्दिनँ, रोको रोइ गर्छ। अहिले पनि म गेम हुँदैछ होइन, अनि म बाहिर गएको 5 मिनट गएको, उसले देखिहालेँ चाहिँ उहाँ के उहाँ, अनि ऊ त क्लासभित्र छ एक्लै, अरू सबै बाहिर खेल्दैछन्। अनि रोइराखेकी चाहिँ क्लासमा राखेको छ। पहिले पहिले त कति खुसी भएर जान्थ्यो, त्यो त जानै मान्दिनँ हौ, के भएको भएको साथी। अनि अब फेरि ल्याउन त मन लाग्छ नि तर के गर्नु, ल्यायो भने फेरि बानी बिग्रिन्छ नि त, त्यही भएर नल्याउने। उसको बाउले पनि छोड्दै नल्याउने, बानी बिग्रिन्छ भन्नुभयो। अनि त्यसपछि म चाहिँ अब भोलि म कहीँ जाँदैछु, कहाँ जाँदैछु भन्दा भोलिको ब्लगमै थाहा पाउनुहुन्छ हेर्ने। अनि अहिले चाहिँ म ब्याङ्कबाट पैसा झिकेर लुगा किन्नु पऱ्यो क्या साथीहरू, लुगै छैन बेइज्जत है।
अनि जहिले त्यही लाएकै मात्र लाएकै मात्र, एउटै लुगा कति लाउनु होइन, फेरि फेरि लाउने भन्ने चाहिँ हुँदैन। तर मैले कति भयो नि त किनेको छुइनँ, अनि त्यही एउटै लुगा लगाइरहेको हुन्छ। अनि त्यसपछि विदेश पोखरेल चाहिँ किन्न त किन भन्नुभयो। अनि फेरि विदेश पोखरेल जान आँट्नु भएको होइन, म र छोरी मात्रै जान आँटेको। अनि किन्न त किन भन्नुभयो। अनि त्यही भएर पैसा झिकेर किन्नु पऱ्यो भनेर जान आँट्दैछु साथीहरू। ब्याङ्क जान्छु सुरुमा, अनि त्यसपछि त्यही ब्याङ्ककै मुनि छ क्या लुगा किन्नु, त्यो त्यहाँनिर राम्रै पाउँछ। अनि मैले चाहिँ पेन्ट, त्यो फर्मल पेन्ट हर्ला खालको जिन्सको किन्न खोजेको। अब कस्तो कस्तो छ के छ हेर्छु पहिले गएर। अनि भयो भने मान्छे रहनु छन् भने अलिअलि भिडियो पनि बनाउँछु, नछन् भने फेरि लाज लाग्छ। के के हुन्छ हेर्दै गर्नु। अहिले म ब्याङ्क जान्छु चेक, अनि त्यसपछि लुगा किन्ने। अम्मालाई हेर्नु न कस्तो सुतेको छ।
ब्यागी खालको खुल्ला प्यान्ट भन्नुभएको होइन?
अँ
कत्रो कम्मर लाग्छ तपाईँलाई नै हो?
मलाई नि अलि 31 लाग्छ कि 32 लाग्छ त्यस्तो।
यो लगायो भने त यो भएन भने एक साइज ठुलो दिन्छु।
कति हो यो?
यो एक्सल भनेपछि 30, 31।
साथीहरू म चाहिँ यहाँ पेन्ट ट्राई गर्दैछु कि, अनि त्यहाँ बोलाउ भने फेरि बाहिर दिदीले अनि ए बाउलाई चाहिँ भन्नुहुन्छ होला भनेर यहाँ ट्राई गरेको कि गर्दैछु। यो चाहिँ मलाई सानो भयो क्या, किन भन्दा म धेरै मोटाइसकेँ नि त। यो चाहिँ 30 नम्बरको भन्दै हुन्थ्यो क्या र भएन। अनि यो अर्को पेनले दिनुभयो, यो चाहिँ एकदम ठिक भयो। अनि यहाँ चाहिँ म फेरि फाउन्डेसन यता के के मेकअपको सामानहरू किन्न आएँ होइन। अनि फाउन्डेसनहरू, अनि यहाँ ब्याग पनि चाहिरहेको थियो नि त, त्यही भएर ब्यागहरू हेरेको कस्तो रहेछ के रहेछ भनेर। खासै राम्रो चाहिँ रहेन रहेछ, हेरेँ मात्र यहाँ चाहिँ होइन। यो स्टाइल हेर्नु नि कस्तो खत्रै थियो यो चाहिँ हेर्दाखेरि चाहिँ, तर त्यस्तो होइन, मलाई अलिक राम्रै खालको खोजेको थिएँ। अनि यहाँ कानको टपहरू पनि हेर्दैछु साथीहरू कस्तो कस्तो छ भनेर। साथीहरू किनेर आइसक्यो हौ फर्स्ट हेरेँ क्या। अहिले भर्खर ब्याङ्क गएँ, त्यहीँ मुनि लुगा किनेँ, अलिअलि भिडियो बनाएँ। अब त्यो चाहिँ भोइस ओभरै गरेर हाल्छु होला कि त्यत्तिकै हाल्छु के गर्छु, मजाले हेरेकै छुइनँ भिडियो कस्तो बनायो भनेर। अनि यता मलाई कम्प्याक्ट थिएन, कम्प्याक्ट ल्याएँ। फाउन्डेसन थियो सिँगामै छोड्दैछु अनि ल्याएँ। अनि कानमा लाउने ल्याएँ, भाइरल अरे यो अहिलेको भाइरल अरे। अनि मैले भाइरल लायो भने भाइरल हुन्छ कि यही लानु पऱ्यो अनि यो ल्याएँ। अनि टिकी टक्क। अनि के को लागि तपाईँहरू सोच्दै हुन्छ होला के को लागि सपिङ गरेको भनेर, के को लागि साथीहरू भोलिको भ्लगलाई इन्तजार कीजिए अरे क्या। अनि यति किनियो, पेन्ट लुगा पनि किनेको छु। स्पेसल त झन् लुगै हो नि। यहीँ भेस्ट देखाऊँ, भेस्ट देखाऊँ। कति पर्यो होला तपाईँहरूले भन्नु त यो भेस्टलाई? एनी गेस आज भन्नु, अनि म भोलिको बुसमा भन्छु भन्नु भने कमेन्टै गर्नु नि। कस्तो छ, त्यस्तो धेरै बाक्लो छैन, बाहिरबाट स्वेटर लायो अनि यो लायो, यो लायो अनि बाहिरबाट स्वेटर लायो, ठिकै हुन्छ होला जस्तो लागेर ल्याएँ। त्यस्तो बाक्लो लुगै थिएन क्या त्यहाँनिर। अनि विराट चोक जाउँ बुढोलाई भनेको मान्नु भएन, अनि त्यही भएर बुढो लु जा त भनेर त्यही। अनि पेन्ट त अघि देखाइहालेको थिएँ, यही पेन्ट, फर्मल पेन्ट। अनि यो, अनि त्यसमा सुहाउनको लागि त कानको टप त त्यही चाहियो नि त होइन, त्यस्तै टाइपको। अनि यति चाहिँ किन साथीहरू, पेन्ट र भेस्टलाई चाहिँ कति पर्यो होला जस्तो लाग्छ तपाईँलाई, कमेन्ट गर्नु होला। अनि मेकअपको सामान त सस्तै सस्तै पर्यो, त्यस्तो महँगो महँगो परेन। अनि के को लागि सपिङ गरेको, अनि के को लागि सपिङ गरेको होला जस्तो पनि लाग्छ तपाईँहरूलाई भनेर पनि कमेन्ट गर्नु होला। अब के को लागि किन सपिङ गरेको, कहाँ जान आँटेको भनेर चाहिँ म भोलिको ब्लगमा भन्छु। त्यस्तो स्पेसल फेरि टाढा टुरमै जान आँटेको चाहिँ होइन है साथीहरू, यसो सानोतिनै छ। हजुर साथीहरू हेर्नु न, बिरालोले सर्प खेलाइ खेलाइ मारेको देख्नुभयो? सर्प रुखमा झुन्डेको थियो अहिले, कस्तो मजाले खेलाउँदो रहेछ हौ आमामा, छक्क पर्ने। सर्प पनि मरेको हो कि मरेको नाटक पारेको हो कि, हेर्नु त कस्तो मजाले खेलाएको हो राम। आँटिलो रहेछ बिरालो त बा, उहाँ हेर्नु उहाँ आमामा राम। हामी अहिले भर्खर दोकानबाट आइपुगेको, सुराकेलाई तातो पानी तताएर नुहाइदिनु पऱ्यो भनेको, उहाँ त्यो देखेर म त्यतै हेर्न थालिसकेँ। राइट हेर्नु हेर्नु हेर्नु, ओहो ओह ओह ओह, लिएर हिँड्नु है हिँड्नु। साथीहरू यहीँ अस्ति त्यत्रो सिन्की हालेको फेरि पनि हामी हाल्दैछौँ। अस्ति मैले काटेको थिएँ नि भोतै सिन्की मुलाको। अनि अघि बिरालोले मुसा के अरे मुसा अरे सर्प कस्तो मजाले खेलेको, भागेको त भागो त त्यो सर्प भागेको होइन, बिरालोले लिएर गयो जस्तो लाग्यो मलाई।
लागेको छैन भाग।
अनि अहिले फेरि अघि उसबले चाहिँ खेदाउँदिनु भइरहेको थियो बिरालो, सर्प ती थियो क्या त्यतिखेर। अनि अहिले हेर्दा सर्प पनि छैन, बिरालो पनि छैन। सर्प भागो कि बिरालो लिएर भाग्यो कि थाहा छैन, तर कस्तो मजाले उफारेको नि, बुरुक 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 क्या, म त छक्क परेँ। अनि अब चाहिँ हामी सिन्की खान्छौँ साथीहरू।
कुर्ला जस्तो लाग्यो मलाई।
किन
यो हेर्नु यहाँ।
स्टाइल हेर्नु, यहाँ स्टाइल आएन।
यहाँ हेर्ने।
के?
अस्तिको यस्तो कहाँ थियो त?
कस्तो आउँछ?
ए।
फिजायो?
अँ।
अस्ति कस्तो आउँथ्यो?
त्यो त कुदैन।
खोइ ए यसरी खुट्टामा प्लास्टिक लाएर खानुपर्ने चाहिँ हुँदो रहेछ है। हेर प्लास्टिक लगाएको अरे, थुक्क बुद्धि गोबर।
प्लास्टिकै गइसक्यो नि। च्यातिहाल्यो।
अब यो हामीले यो सिन्की लाउँदाखेरि चाहिँ सिन्की चाहिँ मुला धेर सुकेको रह होइन, अनि अब केही कदम यो धेर मुला सुकेकाले अमिलो भएन। अनि सिन्की बिग्रियो भने बुवाले के भन्नुहुन्छ थाहा छ? मैले हालेको अस्ति त्यति राम्रो भइरहेथ्यो, यिनीहरूले हालेका बिग यस्तो नराम्रो बनाएछ भनेर भन्नुहुन्छ क्या बुवाले।
अलिक पहेँलो पहेँलो अस्ति सानो बाल्टीको चाहिँ पहेँलो पहेँलो सेतो थियो।
अनि यो हाम्रो यो मलाई अमिलो हुन्छ जस्तो, साह्रै राम्रो हुन्छ जस्तो चाहिँ लागेको छैन, किनकि धेर सुकिरह। अनि बिग्रियो भने बुवाको भनाइ हामीले डरै खाइन्छ जस्तो छ यसचोटि चाहिँ। यिनीहरूलाई गर्न आउँदैन, मैले हालेको यति राम्रो भइरहेछ भनेर गाली गर्नुहुन्छ। अनि उहाँको चाहिँ स्टाइल फेरि खत्रै छ जुत्ता।
साथीहरू, पेन भेस्ट मात्र नभएर मैले अर्को चिज पनि किनेको छु। ए अनि सिन्की सिन्की खाँदेर हामीले खानासाना खायो अरे, अब सुत्नुपर्ने हुन्छ। अनि त्यसपछि किन किनेको भनेर चाहिँ मैले भनेको छुइनँ नि त अहिलेसम्म, अब त्यो चाहिँ भोलिको ब्लग हेर्नु होला। अनि यो सामान चाहिँ म जानको लागि भन्दा पनि स्पेसल चाहिएको पनि थियो नि त लुगाहरू, त्यही भएर किनिराखेको। यस्तो ब्याग त मेरो थिएन साथी, एउटै मात्र ब्याग थियो, तपाईँहरूले देखिराख्नु भएको थियो। कस्तो छ हेर्नु होला भन्नु होला अरे क्या। अनि जुत्ता पनि किन्नुपर्ने थियो तर मेरो साइजको पाइएन अनि किनिनँ। अनि चाहिँ अब कहाँ जान आँटेको त भोलिको ब्लगमा भन्नु हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ। अनि आज अब चाहिँ आजको भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe भन्दै okay bye, stay tune, love you all.